मुख्य चाडबाड लक्षित बजार अनुगमन कसरी गरिँदैछ?
अहिले हामीले चाडबाडका लागि लक्षित भनेर 14वटा टोली परिचालन गरेका छौँ। उसो त नियमित ढङ्गले पनि हाम्रो बजारमा 3टा टोली त सधैँभरि काठमाडौँ भ्यालीभित्र कुदिरहने नै हो, तर पनि चाडपर्वका लागि लक्षित गरेर अहिले 14वटा टोली हामीले तयार गरेर बजारमा परिचालन गरेका छौँ। र यसमा दुईटा आधारमा हामीले अनुगमन गरेका छौँ। एउटा चाहिँ कतिपय सन्दर्भमा उपभोक्ताहरूले नै गएर केही गुनासाहरू गर्नुहुन्छ हाम्रो 1137 टोल फ्री नम्बरमा अथवा CRMIS भन्ने हाम्रो अनलाइन सिस्टममा अथवा हाम्रो सूचना अधिकारीलाई गुनासो गर्नुहुन्छ। उपभोक्ताको गुनासोमा आधारित भएर पनि हामी गर्छौँ। कहिलेकाहीँ चाहिँ आफै स्वतस्फूर्त ढङ्गले बजारमा हस्तक्षेप गर्ने गरी पनि हामी अनुगमन गर्छौँ। दुईटा आधारमा गएर
टोलीले के के गर्न पाउने अधिकार पाएको हुन्छ?
टोलीले विशेषतः पाएको अधिकार भनेको चाहिँ उपभोक्ता हितलाई संरक्षण गर्ने तीनटा कुरा यसलाई हामी बेसिकली हेर्छौँ। कुनै पनि वस्तुको आपूर्तिको सुनिश्चितता हेर्छ त्यसले, त्यसपछि गएर आपूर्ति भएका वस्तुहरूको गुणस्तरीयता हेर्छ र तेस्रो कुरा भनेको चाहिँ त्यसको मूल्यको अवस्थालाई हेर्छ। तीनटा कुरालाई बेसिकली हेर्ने गरी हामीले टोली परिचालन गरेका छौँ।
अनुगमनका क्रममा कसैले कानुन विपरीत बिक्री गरिरहेको पाइएको खण्डमा टोलीले के के गर्न पाउँछ?
उपभोक्ता संरक्षण ऐन 2076 का आधारमा अघि मैले हजुरलाई भने जस्तै गुणस्तरीय वस्तु उपलब्ध नगरेको अवस्थामा, त्यहाँको कार्यस्थलको गुणस्तर कमजोर भएको अवस्थामा अथवा चाहिँ त्यो एमआरपी नराखिकन कुनै वस्तु बेचेको अवस्थामा, लेबलिङ नभएको वस्तु बेचेको अवस्थामा अथवा चाहिँ अखाद्य वस्तुहरू मिसाई बेचेको अवस्थामा, त्यहाँदेखि बाहेक गरी उपभोक्ताको हित प्रतिकूल हुने गरी अरू कुनै काम गरेको अवस्थामा उहाँहरूले 2 लाखदेखि 3 लाख रुपियाँसम्म जरिवाना गर्न सक्नेसम्मको अधिकार निरीक्षण टोलीलाई छ र उहाँहरूले गरेको कारबाही बमोजिम पुनरावलोकन गर्नका लागि चाहिँ वाणिज्य विभागको महानिर्देशकलाई अधिकार छ।
चाडबाड लक्षित जुन भन्नुभयो अनुगमन कहिलेसम्म टुङ्गिने हो?
हामीले असोज 1 गतेबाट सुरुवात गरेका हौँ र यो चाहिँ अब करिब करिब हाम्रो छठसम्म नियमित ढङ्गले चल्छ। त्यहाँदेखि नियमित प्रकृतिको अनुगमन त हाम्रो सधैँभरि वर्षैभरि भइ नै रहन्छ।
बाहिर आएका विवरण अनुसार नाम चलेकै ब्रान्डले बदमासी गरेको पनि पाइएको छ, तपाईहरुले जरिवाना गराएको पनि विवरणहरू आएका छन्। हालसम्म के के पाइएको छ?
बेसिकली अहिले हामीले गएर हेर्दाखेरि चाहिँ जस्तो नाम चलेकै ब्रान्डहरू जसका पनि छन्, कसैले चाहिँ जस्तो 22 रुपियाँमा खरिद गरेको पानीको बोतल 180 रुपियाँसम्ममा किन्नुभएको हामीले बेचेको हामीले पाएका छौँ भनेको वस्तुको मूल्य करिब करिब 6 गुणासम्मले बढाएर बेचेको देखिन्छ है बजारमा। अहिले पानीको मूल्यलाई गरेर हेर्दाखेरि अन्य वस्तुको पनि मूल्य एकदमै धेरै, एमआरपी भन्दा बढीमा बेच्न पाइँदैन भन्ने हाम्रो मान्यता हो सामान्य किराना स्टोर्सहरूले। अब होटल व्यवसायको बेग्लै मापदण्ड होला बेग्लै बाटो, तर धेरै गुणा बढी मूल्य राखेर बेचेको एउटा कन्डिसन। अर्को चाहिँ पछिल्लो दिनमा कस्तो पनि देखिएको छ भने चाहिँ अखाद्य वस्तुहरू जस्तो केकमा अखाद्य रङहरू मिसाएर बेचिरहेको, अखाद्य क्रिमहरू राखेर बेचेको, लेबलिङ नभएका वस्तुहरूको चाहिँ प्रयोग गरेर उत्पादन गरिरहेको, त्यस्तै गरी हामी कहाँ चाहिँ अधिकांश वस्तुहरू एमआरपी उल्लेख नभएका अथवा म्यानुफ्याक्चरिङ डेट कटिसकेका वस्तुहरू बिक्री भइरहेको त्यस्तो कन्डिसन चाहिँ हामी देखिरहेका छौँ।
यहाँहरूको अनुगमनका क्रममा त्यसरी पाइएकाहरूले त्यसका उत्पादकहरूको के तर्क हुने गरेको छ, के भन्ने गरेका छन्?
हजुर, केही उत्पादकहरूले अब जसरी हामीले केही होटलहरूलाई कारवाही गऱ्यौँ, उहाँहरूले चाहिँ हामीलाई होटलमा चाहिँ अरू हाम्रो सेवा शुल्क पनि लाग्छ, खर्च हाम्रो धेरै हुन्छ, हामीले चाहिँ इन्फ्रास्ट्रक्चरमा ठुलो लगानी गरेका छौँ, त्यसरी हामी एमआरपीमा वस्तुहरू बेच्न सक्दैनौँ भन्ने कुरा उहाँहरूको छ अहिले मुख्य चाहिँ होइन। त्यसपछि एउटा कुरा, अर्को चाहिँ अब यो अवस्थाको बेला छ, यो बजारको अवस्था छ, हामीले दुःख पाएका छौँ, होटल टुरिज्म व्यवस्था ध्वस्त छ, त्यस कारणले यसमा कन्सिडर गरिदिनु पर्यो भन्ने पनि छ। यही बिचमा होटल एसोसिएसन अफ नेपालले चाहिँ एउटा विज्ञप्ति पनि निकाल्यो कि अब नेपाल सरकारका कुनै पनि निकायहरूले हामीलाई अनुगमन गर्ने छैनन् भनेर विज्ञप्ति पनि निकालेको हामी देखेका छौँ। भनिसके उहाँहरूको इन्टेन्सन चाहिँ हामीलाई अनुगमन नगरिदिए हुन्थ्यो, नियमन नगरिदिए हुन्थ्यो भन्ने हो जस्तो देखिन्छ, खुला छोडिदियोस् जस्तो देखिन्छ।
खुला छोडिदियोस् भन्ने
तर खुला र उदारवादी अर्थव्यवस्थामा चाहिँ निजी क्षेत्रले के कल्पना गर्नुपर्छ जस्तो मलाई लाग्छ भने सरकारी संयन्त्रले हामीलाई राम्रोसँग नियमन गरिदियो भने हाम्रो क्वालिटी अझ धेरै इन्हेन्स हुनसक्छ र त्यसप्रति हाम्रो ट्रस्ट पनि विकास हुन्छ जस्तो कुरा चाहिँ सोचिदिनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ।
एउटा गुनासो र आलोचना के हुने गरेको छ भने यहाँहरूको अनुगमन मौसमी हुन्छ, एउटा निश्चित समयमा हुन्छ अनि फेरि सेलाउनु हुन्छ। यो आरोपलाई, यो दाबीलाई असत्य साबित गर्नका लागि के छ, यहाँहरू के गरिराख्नु भएछ, यो होइन भनेर के भन्नुहुन्छ?
यस्तो छ, केही हदसम्म चाहिँ वाणिज्य विभागका पनि केही सीमाहरू छन्, हामीसँग सीमित साधन स्रोत छ, जनशक्तिहरूमा एकदम फ्रिक्वेन्टली चेन्जेस भएको देखिन्छ होइन, त्यस कारणले पनि केही यस्ता आरोपहरू लाग्ने गरेका हुन्। अर्को बाटोमा गएर हेर्दाखेरि चाहिँ जस्तो पत्रकार साथीहरूले अरूले पनि चाडपर्व आएपछि के हुँदैछ भनेर सोधिदिनुहुन्छ, त्यसपछि म्यासेज बजारमा जाँदो रहेछ। अरू बेला चाहिँ कसैले मतलब नगरिदिने, चाडपर्वको बेलामा चाहिँ के हुँदैछ, के के गर्दैछौ भनेर मतलब गरिदिएको हुनाले गर्दाखेरि पनि अलि बढी बजारमा समाचारहरू आएका हुन्। तर यसको मतलब हामी अरू बेला केही गरेका छैनौँ भन्ने चाहिँ होइन, हामीले नियमित ढङ्गले अरू बेला पनि काम गरेका छौँ। यहाँहरूको सकारात्मक दबाब, मिडियाको कभरेज अरू बेला पनि भयो भने हाम्रा यस्ता कामहरू अरू बेला पनि उत्खनन र उजागर हुँदै जान्छ।
काठमाडौँ उपत्यका बाहिरको हकमा के छ अवस्था?
काठमाडौँ उपत्यका बाहिरको हकमा चाहिँ हरेक जिल्लाको सहायक प्रमुख जिल्ला अधिकारीलाई हामीले अधिकार प्रत्यायोजन गरेका छौँ। 753वटै पालिकाका प्रमुख प्रशासकीय अधिकारीहरूलाई हामीले अधिकार प्रत्यायोजन गरेका छौँ। 5वटा हाम्रै विभाग मातहतका कार्यालयहरू पनि छन्। त्यहाँदेखि बाहेक स्थानीय निकायहरूले पनि कानुन बनाएर कतिपय ठाउँमा काम गर्नुभएको छ। त्यसैले सबै क्षेत्रमा यसको अकुपाई चाहिँ भइरहेको छ। अलि बढी सघनता अहिले काठमाडौँभित्र दिइएको जस्तो चाहिँ देखिएको हो।
अब अन्त्यमा कानुन विपरीत कुनै सरसामान बिक्री गरेको पाइएमा कसैले गुनासो गर्नु पर्यो भने प्रत्यक्ष सम्पर्क गर्ने के छ माध्यम, यहाँले भनिदिनुहोस् न।
पहिलो चाहिँ हाम्रो वेबसाइटमा सूचना अधिकारीको नम्बर राखेका छौँ। वेबसाइटमा पहुँच हुनेले सूचना अधिकारीको नम्बरमा गएर उहाँले गुनासो गर्न पनि सक्नुहुन्छ। त्यहाँदेखि बाहेक हामी कहाँ 1137 नम्बरको हाम्रो हटलाइन नम्बर छ, त्यसमा बिहान 10 बजीदेखि 5 बजीसम्म फोन गरेर गुनासो गर्न सकिन्छ। त्यहाँदेखि बाहेक crmis.gdoc.gov.np हाम्रो वेबसाइट हो, त्यो वेबसाइटमा गएर पनि अनलाइनमा गुनासो गर्न सकिन्छ।